तपाईँहरूलाई मेरो याद आयो आएन?
के गर्नु?
कुनामा बस्ने मान्छे त साथीहरू बल्ल बल्ल डमीलाई झैँ राखेको हो।
यो पनि लोकल नि पोलेको माछा खुटखुटी हिँड्छ। ल के हो त्यो पनि या लाउँछ र थरथरी काउनी नानी
चारजना छोराछोरीमा सबभन्दा धेरै माया कसको लाग्छ? एकजना मात्रै चुज गर्नुपर्छ।
जानी बारिखा मासे।
हेलो सम्पूर्णलाई जोले नमस्ते। धेरै पछि म देखेछु अलिक पछाडि जान्छु एकछिन, त्यस्तो सिरियस हुनु पर्दैन कि। हेलो सम्पूर्णलाई जोले नमस्ते। धेरै धेरै पछि एकदम मेरो बाबा मम्मीसँगको भ्लगमा स्वागत छ। र आज चाहिँ म माइत आएको छु साथीहरू। किन आएको भने चाहिँ आज हो असारको 30 गते। म चाहिँ साउन्डी बार्न आएको। बिहे गरेको पहिलो वर्ष चाहिँ बार्नुपर्छ अरे। खास किन बार्नुपर्छ बाबा यो?
पुरानो सिटी एउटै पानीहरू खाएको, पानी खाएको भए पार्थेन कि अर्को अर्को पानीहरू खाएको पर्छ अरे।
ए झन् एउटै पँधेरोमा खायो भने चाहिँ नपर्ने हो। त्यही भएर म चाहिँ साउन्डी बार्नलाई माइत आएको छु। फेरि साउन्डी बार्नलाई नि यस्तो हुँदो रहेछ, म 30मा आयो नि, 31को महिना मसन्त पनि बार्नुपर्छ हो।
मसन्तमा आउनुहुन्न क्या,
मसन्तमा त बाबुले।
मसन्त पनि हो माम बार्ने।
मसन्त आउनुहुन्न क्या मसन्तको दिनमा।
अनि कुनै कुनै ठाउँमा फेरि सासु बार्ने पनि भन्ने रहेछ नि त मम्मी। सासु बार्ने अनि जान नपर्ने, सासु नभएपछि जहाँ बसे नि हुन्छ भन्ने हुँदो रहेछ। तर बिहा गरेको पहिलो वर्ष चाहिँ बार्नु पर्दो रहेछ। त्यसैले म चाहिँ आएको छु। कति बार्नुपर्छ बाबा?
त्यही हो, 1 2 दिन 3 दिन 4 दिन 5 दिन
बिजोर हो कि ज्वरो हो?
बिजोर होला।
बिजोर रे। यहाँ अहिले चाहिँ हामी पानी पऱ्यो अनि मैले चाहिँ भिडियो स्टार्ट गरेको थिएन कि अहिले यहाँ आउँदा। अहिले चाहिँ हामी यहाँ मकै झराउँदैछौँ। भन्नु ल तपाईँको के हो पहिला यो?
यो हाइब्रिड काम नलाग्ने मकै,
यो पुडहरू बनाउन ठिक हुन्छ तर पछिसम्म दिगो चाहिँ हुँदैन क्या त्यो।
यो लोकल
अनि कुनामा बस्ने मान्छे त साथीहरू बल्ल बल्ल डमीलाई झैँ राखेको हो।
यति हो। यो पनि लोकल लोकल लोकल
बोल्दै बोल्दै मैले भिडियो बनाउँदै यहाँ आज भिडियो राखी झ्याउसेले क्या भनिरहेको थियो मगर कुरामा भने मैले साँच्चै खस कुरामा यहाँबाट त भिडियोमा आउन झ्याउ लाग्छ कि भनिरहेको थियो मम्मीले। अनि अहिले चाहिँ हाम्रो एकदम मिठो गफ पनि चलिरहेको थियो। अनि मैले गफ गर्दाखेरि अनि तपाईँहरूले कति भन्छ नि त, कति भन्नुहुन्छ के, कति भन्नुहुन्छ घरतिरको बाबा मम्मीसँग भिडियो बनायो भनेर, माइतको बाबा मम्मीसँग किन भ्लग हाल्नुहुन्न, किन माइतको दिदीहरूसँग भ्लग हाल्नुहुन्न भनेर। अब भ्याउँदिनँ अनि आउन त आउँछु म माइत, तर पनि यस्तो भिडियो बनाउने तरिकाले अब मम्मीहरू भिडियो बनाउने रहेछ भने माचट्टो झ्याउ झ्याउ नगर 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 झ्याउ झ्याउ भन्छ। ऊ अहिले पनि बोल्दै बोल्नुहुन्न। बाबा त मान्नुहुन्छ।
अब फुर्सदै हुन्न। अब उनीहरू एक जुलुक तिमीहरू आएर एक जुलुकमा जान्छ, हामी कति जान्छ।
अनि कहिले बाबा मम्मीहरू घरै हुन्न, बाबा कहिले मम्मी हुन्छ। अनि त्यो ऐना झैँ आयो गयो, अब नजिक भएपछि त्यस्तो हुँदो रहेछ कि। अब यहीँ दमौलीबाट यहाँ आउन त धेरै बेर लाग्दैन नि त। त्यही भएर अब चाहिँ म माइतमा बसुन्जेल चाहिँ म बाबा मम्मीसँग मजाले भिडियो बनाउनेवाला छु। अनि देख्न सक्नुहुन्छ। मम्मी केही बोल्नु न।
मुख छैन अरे कि तेरो मामी,
तपाईँले कसरी लप पारेर बिहा गर्नुभयो त? म
तेरो मामीले रुचेर आएको हो।
नबोलेको हेर्नु नि बाबा, अलिक के के भन्नु न, अलिक रिस उठाउनु नि बाबा, बोल्छ होला कि। बाबा चाहिँ भिडियोमा आउन मन पराउनुहुन्छ, मम्मी चाहिँ मन पराउनुहुन्न कि। म काटिए नि केही छैन साथीहरू। आवाज सानो सुने होला, हामी ठुल्ठुलो स्वरले त बोलेछ, यता पानीको आवाज पनि सुनिराख्नु भयो होला। अनि म
यो हावाले ढालेको मकै
अहिले चाहिँ पानी परेर ठ्याक्कै मकै भाँच्ने बेला भएछ। तर मकै भाँच्ने बेला भएर नि के अरे यो पानीले गर्दाखेरि सबै त्यहीँ उम्रेछ कि। ल यहाँ चाहिँ फोन आएको थियो साथीहरू। अब चाहिँ फेरि हामी हाम्रो कुरामा निरन्तरता दिनेवाला छौँ। तपाईँहरू के बाबा दुईजना मात्रै बस्नुहुन्छ नि त घरमा? अब हामी त खास चारजना हो नि। तपाईँहरू कतिजनालाई थाहा छैन, कतिजनालाई थाहा छैन। हामी चाहिँ तिनजना छोरी अनि एउटा दाइ छोरा हो। अनि अब हामी तिनजना छोरीहरूको बिहे भयो नि त। अनि तपाईँहरूलाई मेरो याद आयो आएन?
के गर्नु,
के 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 कुरामा याद आयो बाबा?
के के भन्ने नि, अब घर बसेर कराउँथ्यो, अलिअलि घर साफ गरिदिन्थ्यो, त्यहाँदेखि त त्यति भए पनि गरिदिन्थ्यो के अरे गयो।
कहिले कसो थकाइ लगाएर आउँदा भात खान त पाउँथ्यो नि है बाबा, अरू नगरे म घर त्यस्तो त बस्थेन।
अनि भात पकाएर राखेको बजारतिर नपाएको थियो।
भन्नु न मम्मी, यो मम्मी किनभने नबोलेको, यो मम्मी चाहिँ खसखुस खसखुस क्यामेराको अगाडि यति डमी झैँ झन्डै बस्न मानेछ, त्यही पनि हेरेर चित्त बुझाउनु होला है। अनि यस्तै हुँदो रहेछ साथीहरू। अब नजिक त छ नि म बस्ने है, दमौलीभन्दा थोरै उता हो, तर पनि त्यो आउन जानलाई नभ्याउने कि। अब फोन त हामी बोलिराखेको हुन्छ सधैँ, तर पनि अब घरमा के भइरहेछ के गर्दा मम्मीले कराउँछ होला है बाबा?
कराउनु त बानी नि, तैँले पनि जानुहोस्, मैले पनि जानु।
त्यो त पछि सक्यो मम्मीले कराउन होला, मम्मीले चाहिँ त्यो कति बजीसम्म सुत्छ अरे बाबा?
कोही पैसा
हेर्नु 5 बजी उठ्छ भनिदिनु नि बाबा, के भयो त भिडियोमा कसले आएर हेर्छ र?
कहिले कहिले 5 बजी, 5 बजी उठ्छ, कहिले 4 बजी उठ्छ, कहिले 8 बजी उठ्छ, त्यति हो नि।
कहिले 4 बजी उठ्छ
अलि अग्लो सन्चो नहुँदाखेरि
सन्चो नहुँदा है। अनि माया त लाग्छ नि, यस्तै हो। अब नजिक त छौँ, नजिक भए पनि आउन भ्याउँदैनौँ, मन नदुखाएर बस्ने है हामी आएन भनेर।
के दुखाउनु पर्छ मखाने मजाले
भ्याउँदाखेरि आउँछौँ भयो हामी। अब क्यामेरा अगाडि त मम्मीलाई त जे भन्यो नि जति रिस उठ्ने कुरा भयो नि बोल्नुहुन्न क्या अरे, जिस्काएको जिस्का गरेको। पानी मजाले परिरहेको छ साथीहरू, यस्तै छ। यस्तो बेलामा चाहिँ सकेसम्म यो बर्खायामको बेलामा चाहिँ यात्रा नगर्नु होला, किनभने तपाईँहरूले कति धेरै त्यो भिडियोहरू पनि देख्नुभयो होला। मान्छे अब जानै पर्ने हिँड्नै पर्ने ठाउँमा चाहिँ जानु होला, नत्र चाहिँ नहिँड्नु होला। कति बेला के हुन्छ भनेर थाहै भएको छैन साथीहरू, तपाईँहरूले न्युजहरू पनि देखिराखेको होला। अनि त्यही हो, म चाहिँ 1 महिना बसेर जाने हो। राख्नुहुन्छ बाबा?
चलाउनु बसे पनि के हुन्छ,
सधैँ बस्ने म?
आँटो पिरो खानु त हो नि। मलाई खालि छरा छ कि
ए हाम्रो मम्मी भनेको कसले खान्छ आजभोलि आँटो पिठो रे बिचरा। तपाईँ नमिले नझराउनु नि त। यो कताको मकै हो, यतातिरको कि बुलसारतिरको
ल मासु पनि आउँछ धन्न वीर गोइडा
हो? यो के अरे बाबा, यो मकैको नाम मलाई पो आएन।
हाइब्रिड।
हाइब्रिड। यो मकै चाहिँ कुँडोहरू पकाउन के गर्न चाहिँ एकदम ठिक हुन्छ। अलिक ठुलो ठुलो बोल्नु है बाबा, पानी परेछ।
यो लोकल हो, यो हाइब्रिड।
अनि यो अनि
यी
यो चाहिँ कुँडोहरू पकाउन चाहिँ ठिक हुन्छ, तर यो छिट्टै कुहिन्छ क्या है बाबा, यसलाई छिट्टो युज गर्नुपर्छ कि यसलाई चाहिँ। अनि आजभोलि चाहिँ मैले भिडियो अलिक कन्टिन्यू त दिन खोज्छु, कहिले कसो लाइन जान्छ के जान्छ, यो बर्खायामको बेलामा कहिले मोबाइलमा चार्ज हुन्न, अनि कहिले भिडियो अपलोड गर्न पाउँदैन, त्यही भएर हो साथीहरू। अब चाहिँ म सकेसम्म चाहिँ म अपलोड गर्नेवाला छु, त्यही भएर छिटो छिटो सब्सक्राइब गरिदिनु होला। मेरो बाबा मम्मीलाई कति मिस गर्नुभएको थियो होला, त्यही भएर म बाबा मम्मीसँगै बोलेको भिडियो मात्रै बनाउनु लागेको कि आज। अब त चाडपर्व हुन्छ, के के हुन्छ, हामी आइहाल्छौँ, आएको आयो अब त लाग्यो असर। बेल दिदी काल दिदी आयो आएन साउन दिबारमा आएको? कति कति दिन बसेर गयो? बिर्स्यो? गर्नु पऱ्यो कि मम्मी यसलाई
त पकाउँदैन आज झ्याउ लाग्छ नि।
झ्याउ लाग्छ, मन लाग्दैन।
काबाट खाने मात्रै।
अहिले राम्रोसँग बोल्नु नि, के पनि हुन्न, भित्रभित्र बोलेछ।
खाना चाहिँ मजाले काम गर्दाखेरि दिनमा 15 मिनट पनि सक्छ।
अनि बाबा तपाईँहरूले किन हाम्रो भिडियो हेऱ्यो
के को
त्यो च्यालेन्जवाला?
आनिस आजा आचिर्न आयन
चाहिनेवाला दिँदा छैन
आएन मेरो
मोसा
हेरे
कस्तो लाग्यो त? आयनले कतिको झ्याल गरेर रहेछ
झ्याल।
काको
होइन? अनि शोभा घर गरेको हेरेर त्यो आएन कि मेरै बाबा हुन त हो बिचरा बाबा मम्मीले अब नाम सर्च गरेर हेर्न जान्नुहुन्न, आयो भने हेर्ने हो, नआए नहेर्ने हो।
मादु
अनि बाबा मम्मीले धेरै दोहोरीहरू हेर्नुहुन्छ नि त, अब दोहोरीहरू हेर्दाखेरि चाहिँ हाम्रोमा देखाउँदैन। त्यही हो, म चाहिँ आजभोलि बाबा मम्मीसँग भिडियो पनि आएको छैन, उता बाबा मम्मीसँग नि गाउँ जान पाएको छैन, अब छिट्टै जाने हो साथीहरू।
मामा झरी पनि बर्खा तर मम्मी
त्यो त हो, बर्खा लाग्दा एकछिन नगरी खसकुरो बोल्नु नि, तपाईँलाई खसकुरो बोल्नु आउँछ त? मै हाम्रो यता चाहिँ टोटल्ली सबैले मगर कुरा बोल्छ कि प्रायः। पहिला पहिला झन् सबै घरमै बोल्थ्यो हाम्रो मम्मी बाबा बिचरा। क्या यी
आगा हो मकै डङ्ख भाँच्यो।
साथीहरू के रे पानी त मजाले पर्छ क्या हो।
छ्या
ढोकटी कराएको हो क्या,
म यो नकाटेर हालिदिन्छु के रे मुई।
के नि हुन्न, ढोकटी कराएको।
त्यो भित्र त्यही गर्छ फ्यामिलीमा हो कि एकछिनपछि हो केही हुन्न। तर मान्छेले क्या पाद्यो भने छ्या भन्छ होइन, त्यो पाद सबैको आउँछ त, पादेन भने झन् ग्यास्ट्रिक हुन्छ।
कछिन मजाले चाल जान्दै क्या।
फोन आएको आइ भयो कि त्यही भएर मम्मी।
औ
यो मकै चाहिँ अब सुकाएर कुँडो बनाउनु मात्र होइन। कतिको छ यो पालि मकै? पहिला जस्तो छैन कि छ?
ए पोहोरको पहिला पहिला जस्तो कहाँ हुने, अनि पानी काम ढिलो भयो।
बाबा मैले एउटा कुरा भन्छु, नढाँटेर भन्नुपर्छ है त।
के हो
तपाईँलाई हामी चारजना छोराछोरीमा सबभन्दा धेरै माया कसको लाग्छ? एकजना मात्रै चुज गर्नुपर्छ ल।
एकजना मात्र कसले गर्ने, जम्मा मेरो आफ्नो छोराछोरी नि
एकजना त्यस्तो भन्नु पाउँदैन, एकजना मात्रै भन्नुपर्छ।
पर्दैन है, एकजना पर्दैन
अँ बाबा छिटो भन्नुपर्छ, भन्नुपर्छ कि बाबा?
पर्दैन।
पिन सकेन सकेको
भन्दैन? त्यो छुट्याउनै सक्नुहुन्न?
कुन
कसरी छुट्याउनुहुन्छ त? यो चारवटा औँला त एउटै हो नि है बाबा,
एउटै
सैला बिन
एउटा भएन भने त त्यो त
त हो नि,
सकेन बाइक बिन क्लियर के दिन
गाह्रो हुन्छ नि है। गुड, मैले छुट्याएको होइन,
कोहीले काखा कोहीले पाखा गर्ने के के भन्नु।
नुरा गम से के के
सबै बराबरी होइन। हाम्रो मम्मी फोनमा बोलेको सुन्न, कत्रो स्वरले बोलेछ, क्यामेरामा मात्र हो कि है मम्मी है।
मेन बाकी
ल साथीहरू फेरि मम्मी पनि आइसक्नुभयो। एउटा क्वेसन सोध्छु है मैले तपाईँहरूलाई पिनपिनीमा है
के क्वेसन
त। तपाईँ एउटा पिनपिनी क्वेसन गर्नु, हामीले एन्सर दिन्छ।
के को पिने हाल्ने?
पिनपिनीवाला खेल्थ्यो नि बाबा हामीले पहिला क्या।
पिनी कनि त ही
ए
कबुरा कला मावार छै
भन्नु त।
पिन हाल्नु पनि बिर्सिएछु क्या अझ। ए हामीले पिन हाल्ने 12 पावा 12 थाती, 12 पावा 12 थाती, 360 डाँडै भतार क्या, त्यसो भन्थ्यो क्या।
के हो त त्यसको एन्सर?
त्यसको अनुसार 365 हो, 60 होइन, 365 दिन हुन्छ क्या एक वर्षमा।
ए अलि राम्रो क्वेसन सोध्नु न, हामीले एन्सर दिनु पऱ्यो कि मम्मी र मैले तपाईँले सोधेको क्वेसनको। अब यो पहिला पहिला त कस्तो जान्थ्यो, आजभोलि त नजानेको रहेछ क्या हो।
ल पिनपिनी पोलेको माछा खुटखुटी हिँड्छ, ल के हो त्यो भन्नु।
पिनी काले
मम्मी थाहा छ तपाईँलाई?
मावार
पोलेको माछा
पोलेको मान्छे हिँड्छ खुटखुटी,
के हो त?
अब हिँडेको छैन होला गाना छ
के त्यो पनि नजान्ने?
पोलेको माछा खुरखुर्ती हिँड्छ अरे बाबा।
हिँडाउँदा हिँड्छ
के हो त हिँडाउँदै हिँड्छ अरे?
फली नै।
ए ल पिनपिनी होइन बाबा, मैले त कोही तपाईँ सोध्नु त, म त अहिले त कस्तो ब्ल्यान्ड भइदिएको नआएको।
हामीले भन्थ्यो आँखा त बाखा त डाँसो त बाहा, टाउको त तुलतुल, अझ आँखा त तुलतुल टाउको त कहाँ, त्यो के हो त?
मैले त्यो त जानेछु, मैले त त्यो त जानेछु कि गङ्गटो हो कि त्यो त, मैले त्यो त जानेछु।
ल के हो भन्छ, ल भन्न भन्न ल।
पिनपिनी सेती गाई पँधेरीमा गएर राति भएर आए।
के हो साँच्चै त्यो?
ल है मम्मी, पिनपिनी सेती गाई
मावर पिन ककेर मर्ले सेती देखेर मर्ले कालो देखेर मर्ले
पँधेरीमा गएर राति भएर आए बाबा, रातो भएर आयो कि सेती गाई।
पहाडहरूमै जान्छ,
पँधेरोमै जान्छ।
रातो भएर आउँछ।
तपाईँ पनि नजान्ने रहेछ नि ल।
त्यो के हो भने पहाडहरूमा गएर रातो भएर आउने, त्यो जानेको थिएँ कि मैले पहिला।
भनिदिउँ, सेलरोटी पोलेको।
ए त्यो पनि भुल्यो।
ल अब तपाईँको पालो है।
ल पिनपिनी चार भैले एउटा रुखमा तारा हान्छ, ल भने त्यो के हो?
मैले यसको एन्सर जाने थियो। मम्मी तपाईँलाई थाहा छैन? यो मम्मी झन् कस्तो नजानेको र। ए मैले जाने बाबा, दुध दुहेको यसरी।
के हो? ए त्यो पनि जाने।
मैले जाने।
चिज पिन ककेर मेर
पिनपिनी उठ्यो पिपला बस्यो भेपला, के हो बाबा?
त्यो त जाने, त्यो त जाल खेलेको।
ल अब तपाईँको पालो, तपाईँको पालो।
रातो गोरु पिनपिनी रातो गोरु लिन जाँदाखेरि बाङ्गे गोरुले हान्छ।
मैले यो जाने थियो के, रातो गोरु लिन जाँदाखेरि,
बाङ्गे गोरुले हान्छ।
रातो गोरु लिन जाँदा बाङ्गे गोरु
झिक्न जाँदा बाङ्गे गोरुले हान्छ।
जानेन बाबा, मैले बेसरी मनमा त आयो मुखमै आएन। के हो बाबा?
भयो।
ए हो, कस्तो बिर्सेको आजभोलि त पिनपिनी नि बाबा, बेसरी जान्थ्यो त।
ल हिँड्दैछ पिनपिनी हिँड्दैछ, पहिला मेट्दैछ।
त्यो त मम्मीले भन्नु ल, मैले त जानेछु, त्यति त जान्नुपर्छ मम्मी तपाईँले। यो मम्मी त कस्तो है बाबा, मैले भनिदिउँ बाबा, त्यो त डुङ्गा हो क्या, मैले त त्यो त जानेछु, त्यो त मैले त जाने थियो कि,
त्यो पनि जाने। 1000 जनाले एउटा ढोटी लिन्छ भनेको जानेछ?
त्यो त जान्ने छैन बाबा।
1000 करोडौँ जनाले एउटा ढोटी लिन्छ
अरे आवला
होइन?
कसरी गङ्गट हुन्छ कि मम्मी फेरि। के हो बाबा?
बाटो नै।
बाटो त्यो पनि हो। नौताले झ्यालको, नौताले घरको न झ्याल न ढोका, के हो बाबा? पिनपिनी नौताले घरको न झ्याल न ढोका।
खाना
त्यो बाँस हो कि जस्तो लाग्छ मलाई त।
हो, अहिले त पानी पर्दैन कस्तो गर्यो तपाईँहरूलाई, यो त मलाई त त्यस्तो गर्मी फिल भएको छैन। अर्को अब तपाईँको पालो नेक्स्ट, कसले जानेछ त्यसले सोध्ने के, सोच्दा पनि आएको छैन अहिले त। पिनपिनी खाँदैछ सकिँदैछ, के हो बाबा? यो त मम्मीलाई भन दिनु, मम्मी भन्नु एन्सर।
म चाहिँ हिरा मावरले म चाहिँ मेका जम्मै
त्यो खाँदैछ सकिँदैछ भनेको त त्यो मकै डालेको त हो नि, त्यो चाहिँ ग्वाङ ग्वाङ गरेर हाल्दैछ खाँदैछ।
नो चुरोट हो।
ए त्यो पनि
ला हो कि होइन कुन्नि, म त हो झैँ माने।
हाम्रो घरमा दुईवटा भैँसी छ, जति खाना दिएको छ उति कराउँछ भने के हो त?
तपाईँ र मम्मी होला नि
ल भन।
खाँदैन। के अरे के अरे
हाम्रो घरमा दुईवटा भैँसी छ, जति खाना दिएको छ उति कराउँछ।
के हो बाबा यसको एन्सर?
सबै मिल्न
जाँतोमा जति हालेको छ झन् ग्वाइँ गरे गरे कराउँछ नि।
ओके ओके, हामीले सानो सानोमा ट्याप छुले लोकोडोर घिउ के हो भन्थ्यो।
त्यहाँ लोको डर के हो त।
पानी परेको फेरि, पानी परेको त मिलेछ होइन, त्यस्तै क्वेसन सोध्ने कि ट्याप छुले लोकोडोर घिउ के हो भन्ने, अनि फेरि त्यही सिस्नु हुने नि त। ल साथीहरू, हामी चाहिँ अब यो मकै झार्न धेरै पनि छैन, यो मकै झारेर भ्याउँछौँ। अब भिडियो चाहिँ यति नै हुन्छ होला। बाबा डाङ्खरेको घर बनाउँछु दिनु त, म त बरु अलग्गो बनाइदिन्छु।
लु
नुवा चिलान इलानी।
ए ल, कति तलसम्म बनाउनु सक्छ है, सानोमा बेसी बनाउँथ्यौँ हामीले।
राम्रो राम्रो
फेरि पऱ्यो पानी त भाइ साथीहरू। ए म यो भिडियो हाल्छु, भोलि नै हाल्छु म यो भिडियो। अनि यो भिडियो हालेपछि हजुरहरूलाई बाबा मम्मीसँग कस्तो भिडियो हेर्न चाहनुहुन्छ कमेन्ट गरिदिनु होला, कमेन्ट साथीहरू। यसरी बनाउँथ्यो कि सानोमा यो खुल्ली अर्को बनाउँछ भने। नमस्कार छ, अलि लामो लामो छैन क्या हो। ए हाम्रो बाबाको गीत सुन्नु न एउटा, धेरै भयो गीत नसुनेको।
के सुन्छ, के गीत सुनाउनु,
गीत के ए जस्तो भयो नि अलि राम्रो।
के हामीले पहिला चुड्का नचाउँदै जाँदाखेरि के माया लाउँछ र थरथरी काउनी नानीले भन्थ्यो।
के हो अनि अरू अलि राम्रो गीत गाउनु, यति नै हो टुक्का।
अलि राम्रो गीत गाउनु न एउटा। के हो यो त बस्नै माने छैन त, भित्किन लागिसक्यो मेरो घर त, छेउमा पुगिसक्यो।
डाङ्ग्रा बेला मिल्नुपर्छ।
ब्यालेन्स मिल्नुपर्छ बेलेन्स।
Nala ata ata badi malam ni madal krito ata.
यता यता ल्याउनु पर्यो। बाबा गीत जानेन क्या हो?
झ्याउला
चिर्कनाम जाँदा त जतन जाँदा त खुब गाउँछ त मम्मी, तपाईँले हेर्नुभयो भने बाबाले गाएको
Kara siya war ke kita nung di nung ke war ke siya ke war ke si
डुमै। तपाईँ नाचे क्या हो ससुराल गाउँ गएर?
घिसेर नाच्नु पऱ्यो।
कसले घिसार्यो?
गीत पनि अर्को अर्को होइन।
ए घर त
यिनी नानीले सँगै लाइन नपाए भिरको बाटो हुन्थ्यो, मैदान भन्थ्यो कि जम्मै भित्रतिर गएर गरार घुगुर गरिदियो भने जम्मै हाँस्यो
मेरो। तपाईँले
त्यत्तिकै।
हाम्रो मम्मी फ्यान होला नि त बाबाको डान्सको।
Apa cuma ini jaga gula apa dang
के पनि हुन्न
त्यो जहाँ तालतिर मैला नाचायो भने त्यतातिर मैले कतिवटा गीत
त्यो लाज मान्न के भन्ने हुँदैन। यो कलाकार त म होइन, बाबाले गाउनुहुन्छ, गाउने मान्छेलाई त गाउन दिनुपर्छ, राम्रो गाउनुपर्छ बाबा फेरि हो, डराएर होला नि।
स्वर आउँदैन कि पहिला जस्तो होइन, लुक्ने रहेछ गीत नगिजेर बसेपछि होइन आउँथ्यो यार पहिला त।
गार्जा को tamana lal to sor ar ko
ए कन्नी पहिला मम्मीले त्यही गाएर त रुचाएको होला है बाबा।
la to
ए ए सारी पासैमा भनेर गीत आउँथ्यो पहिला पहिला। म रुँदै कहाँ जाने बारिखा मासैमा भन्थ्यो।
हाम्रो मम्मी हाँस खप्न नसकेर भित्र गएको छ। गाउनु न गाउनु,
भयो त्यसरी गीत आउँथ्यो कि हामीले पहिला पहिला।
त्यति नै हो। त्यसको त भ्याउनु पर्यो नि त गीत।
गेडी लिनुपर्छ
अँ पर्यो नि त गाएपछि। गाउनु गाउनु बिस्तारै, म पर्खिन्छु कि।
त्यसो भन्थ्यो क्या।
अँ
यहाँ होइन ले ओ रुन्थ्यो मान मान बुझाउँ केले हो सारी पासैमा म रुँदै कहाँ जाने बारिखा मासे भनेर गीत आउँथ्यो क्या पहिला पहिला।
दिन ए जाने रहेछ बाबाले त नयाँ गीत सुनाउनु भयो साथीहरू। ल अब फेरि अर्को भिडियोमा भेटौँ ल। यो भिडियो चाहिँ लामो भयो। अब बाबासँगको भिडियोहरू पनि आउँछ मेरो, अब एउटा दुइटा कति आउँछ म बसुन्जेल।
ए घर पर्यो यहाँदेखिको लासी भनेर पनि गीत आउँथ्यो।
अब अर्को गीतमा अर्को भ्लगमा गाउने।
मैले ओली ज्यान अर्को ब्यागमा
ल अर्को भ्लगमा, ल साथीहरू म अर्को भ्लगमा गाउँछु भन्नु, यता
ल हुन्छ,
यता भन्नु न यता।
ल ल ल म फेरि अर्को चोटिमा गाउँछु, अहिलेको लागि यत्तिकै ल भयो।
ल हस्, धन्यवाद यतिन्जेल भिडियो हेरिदिनु भएकोमा।
ल मकै घोडा हेरेर सन्तोक गर्नु।
बाई। ल बाई।
ए हाइब्रिड।
बाबाको हाइब्रिड हेरेको हेरे है तपाईँहरू।